हेलो, गुड मर्निङ, शुभ प्रभात सबैजनालाई। आज चाहिँ तिहारको गाई पूजा अनि गोवर्धन पूजा, गोरु पूजाहरू सबै पूजा एकै दिन परेको छ। हामीले गाईलाई पूजा गरिसक्यौँ मैले आफ्नो घरको। त्यसपछि हामी अहिले तल पोखरा बाछे बुढुवा भन्ने ठाउँतिर 111 गाईको दर्शन गर्नलाई जान लागिरहेको छौँ। बुढो, स्कुटरमा तेल छ? छ? ल चढाम। अहिले एउटा नुन किन्ने होला नि त त्यहाँ। अहिले हामी पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको छेउबाट हिँड्दैछौँ। सबै यस्तो झाडी झाडीमा छ। आकाश आज कस्तो राम्रो भएछ, देखिएछ के। बहिनी र कान्छा पनि आउँदैछन् पछि पछि। ल पहिला नै एकपल्ट त्यसै हेर्न आएको थिएँ कि म, अलि अगाडि रोक्लाई उता जानु। पहिला नि म आउँदा त अलिकति थोरै थियो, थोरै थियो गाई त।
यस्तै छन् स्वर्गद्वार पनि के।
उता उता त छिटो त्यस्तो पो गर्नु लागेको रहेछ।
ओइ तिमीहरू गरेर आऊ छिटो, एउटैमा गर।
नारायण
नारायणम नारायणम सबैजनालाई नारायण।
शेरपूजाको बहिनी यहाँ, बहिनी दिदीसित त्यहीँ आऊ त।
हजुर ल छुनु, छिटो आउनु त छुनु।
अलि
होइन आज एउटा नरहेछ त गर्नु त नरहेछ बाबु।
ल भयो।
त्यहाँ एउटा पैसा राखेर दिदीको उसँग छुनु त त्यहीँ।
एउटा पैसा आउनु कान्छ यहाँ।
अब हातको औँठी खोल्नु अनि यो चन्दन लगाएर
आजको यहाँ गौ पूजा, गोवर्धन पूजाको यहाँ चाहिँ गौदान गर्न लाग्नुभएको छ साथीहरू सबैजना मिलेर।
हो यो थालीको ल चन्दन लगाइदिनु अनि यो दिनु। ओम नमो ब्रह्मदेवाय गोब्राह्मणदेवाय जगदिता कृष्णाय गोविन्दाय नमो नमः। यो सर्जं पददस्मत् काम तथा काम दक्षिणा महिनां पयोसि। ओम देव शान्तिरन्तिम शान्ति पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्ति वनस्पतयः। ओम पदस्मत् काम तथा दक्षिणा महिनां पयोसि। ओम देव शान्तिरन्तिम शान्ति पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः।
मलाई पनि बाबु
ओम पदस्मत् काम तथा दक्षिणा महिनां पयोसि। ओम देव शान्तिरन्तिम शान्ति पृथिवी शान्तिरापः।
यो गमत होइन,
हात धोएको।
मम कायिक वाचिक मानसिक संसर्ग ज्ञाता पुरुष भोजन सकल पापस्य पूर्वकं तथा च यः गोपूजनं दीपकलश गणेश पूजनं लोकं गोवर्धन पूजन कर्मण अधिकार सिद्धये गोगर्भ्य उपनिगत संसार प्राप्त प्रश्न त्यहीँ राखिदिनु।
पछिल्लो टोली त ठ्याक्कै सबै गर्ग गोत्रको परेछन्, कस्तो मिलाएको जस्तो भएको के।
हातमा फुलले नमस्कार गर्नु गाईलाई सम्झेर। ओम कपिले सर्वदेवानां पूजया शिरोणे तीर्थ संसदं प्रश्न गाम।
हजुर
घरमा एउटा गाई पाल्यो भने घरको वातावरण धेरै अहिलेको यो 21st सेन्चुरीमा खास गरेर चाहिँ धेरै मानसिक तनावहरू भइरहेको बेला यी साइन्टिफिक अझै रिसर्चर्सहरू आएर यहाँ गर्नुभयो। पहिले पनि उहाँको प्रोग्राममै अगाडि उहाँले गर्नुभएको कुरामा हामी परिवार जहिले पनि
राम राम राम। एउटालाई हेर्नु त, एउटालाई हेर्नु न त्यहाँ दिएको। यही हो यिनीहरूले खाने,
उहाँलाई सहयोग गर्नु सबैको नागरिक भन्ने कुरा हाम्रो
यही हो, यस्तो मसिनो हो।
4-5 बजी आयो होला। हामीले एउटा
बा दिनु लाग्छ भनेर नि कस्तो उ गरेको,
घरबाट हामीले
मधुरो देखेर रहेछ।
यो विकृति
गौमाता गौमाता।
त्यो चाहिँ मेसेज चाहिँ सबैमा पुगोस् भन्ने आशा गर्दै सबैको राम्रो होस्, उन्नति होस् र हामीले हाम्रो संस्कार र संस्कृति चाहिँ कहिले पनि नबिर्सौँ गर्दै।
गाईलाई नचटाइदिने रे, गाली गर्छ रे, गाली गर्छ रे। त्यहाँ नुन चाहिँ यहाँ छेउमा यहाँ कता राखिदिने रे? कता हो नुन राखिदिने, कता हो?
सबै गाई
मलाई नदिने रे धेरै।
पुष्करिणीको प्रसादको लागि भक्तजन परिवारहरू आइदिनु।
गाईलाई कुँडो पकाउँदै हो। बाफ्रे कति ठुलो।
अलिअलि उठाएर जोड्छौ कि आमापाटीको छुट्टै दिने, आफ्नो ल्याइदिए छुट्टै दिन्छौ? पैसा के?
गोवर्धन पर्वतको पूजा आजा हामीले गौमाताको। हाम्रो ट्राफिक कार्यालयले दिएको जानकारी अनुसार वर्षको 12 देखि 15 जनाको ज्यान सडकमा जाँदो रहेछ। यो 2 वर्ष दुर्घटना शून्य बनाउन हामी सफल भयौँ। यो हाम्रो अर्को उपलब्धि पनि हो। कमसेकम मेरो तथ्याङ्कले भन्नुपर्दा 30 जना जतिको ज्यान बचाउन हामी सफल भयौँ। यो के सामान्य कुरा हो र? हेर्नुहोस् त, 30वटा घर परिवारमा शान्ति चाहिँ आनन्द स्थापित गर्न त हामी सफल भयौँ नि। गाई मात्र हेर्दा रक्षित भएका छन् भन्नेछौँ, गाईसँगै धेरै घरहरूको पनि हामी सुरक्षा दिन सफल भएका छौँ। हाम्रा।
गोकुलधाममा गोवर्धन पर्वत बनाएको,
यता आऊ बाबु, यता आऊ, यहाँ आऊ, यता यता आऊ, एउटा फोटो खिचेर अनि जाने ल। यता खुट्टाले के रहेछ? यहाँ आऊ, यहाँ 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 यहाँ, ल ल, आउनु परेन, नाइ भन्ने होइन नि। ल एउटा यहाँ उभियो।
गोवर्धन पर्वत कति राम्रो बनाउनु भयो रहेछ।
पछाडि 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 दिन्छन् दिन्छन् मानिसको।
प्रसाद लिनुहोला, प्रसाद लिनुहोला।
प्रसाद क्युमा छौँ।
आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो साधनमा आएको। ल बाई बाई साथी हो,
बाई बाई।
हाम्रो घर गएर फर्सी पकाएर खाने भए जाम के रे?
जाने भए आऊ भन्ने के रे, खान्छौ कि खान्नौ भन्ने
होइन होइन, अघि नै सरस्वती दिदीले भन्नुभएको थियो के अरे फर्सी देखेर आउनुभएको छ, फर्सी पकाएर खाने हो के हो
अह हल्ला खाएर मिठो यो प्रसाद
प्रसादी?
ऊ पकाएर खाने, आशाको घर जाने को को फुर्सद छ? आँटा पकाएर खाने गोविन्द, त्यही भित्र नखाने, त्यो गोमा खानेमा जान्छु।
त्यत्रो रोटी हाल्नु पर्यो।
हो आशा हो।
ल त बाई बाई।
आर्मी क्याम्पबाट उसो तल
आर्मी क्याम्पतिरबाट जाने बाटो छ
थियो के, तर बाटो के यस्तो गाडी नजाने के।
त्यो त। Bye bye. ल हामी गोकुलधामबाट फेरि सबैजना हिँड्यो। साथीहरू मेरो भ्लगलाई माया गरेर लाइक कमेन्ट गरिदिनु होला, अनि त्यहाँबाट सब्सक्राइब पनि गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। ल बाई बाई बाई।